हामी ब्रह्माण्ड सम्बन्धी जानकारीका केही कुराहरू लिएर प्रस्तुत भएका छौँ। ब्रह्माण्ड सम्बन्धी जानकारी एकाइ 1, खगोल विज्ञानको परिचय। ब्रह्माण्डको आयु करिब 138 अर्ब वर्ष। ब्रह्माण्डको उत्पत्ति सम्बन्धी मेन सिद्धान्तमा जियोसेन्ट्रिक थ्योरी, जसलाई टोलेमीले पत्ता लगाएका हुन् भने केन्द्रमा पृथ्वी रहेको र सूर्य लगायत अन्य ग्रहले परिक्रमा गर्छन् भन्ने सिद्धान्त चाहिँ जियोसेन्ट्रिक थ्योरी हो। यसैगरी हेलियोसेन्ट्रिक थ्योरी कोपर्निकसले 1543 मा पत्ता लगाएका, केन्द्रमा सूर्य रहेको र पृथ्वी लगायत अन्य ग्रहले सूर्यको परिक्रमा गर्छन् भन्ने सिद्धान्तमा आधारित। बिग ब्याङ थ्योरी जर्ज लेमिट्रेले पत्ता लगाएका 1927 मा। ब्रह्माण्डको उत्पत्ति सम्बन्धी सबैभन्दा महत्त्वपूर्ण र आधुनिक धारणा चाहिँ यसलाई बिग ब्याङ थ्योरीलाई मानिन्छ। आइएयु खगोलीय प्रमुख खगोलीय संस्था आइएयु अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घ 1919 जुलाई 28 पेरिसमा कार्यालय रहेको। सिइआरएन ब्रह्माण्डको उत्पत्ति सम्बन्धी अध्ययन गर्ने विश्वको ठुलो प्रयोगशाला जेनेभामा छ। यसैगरी नासा 1958 जुलाई 29 मा स्थापना। फादर अफ नासा भनेर चाहिँ बर्नहर्ड भोन ब्राउनलाई चिनिन्छ। मार्स मिसन नासाको स्पिरिट रोभर मिसन हो। प्रकाश वर्ष भन्नाले प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई बुझिन्छ। यसैगरी अन्तरिक्ष वर्ष भन्नाले सूर्यले तारापुञ्जको केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समय हो। 1 AU भन्नाले 1.49 into 10 to the power 8 kilometer दूरी हो। सौर्य परिवारका ग्रहहरूको दूरी नाप्ने एकाइलाई हामी एस्ट्रोनोमिकल युनिट भन्छौँ। यसैगरी अन्तरिक्ष यात्राका माइलस्टोनहरू के के छन् भन्दाखेरि 1957 अक्टोबर 4 मा रुसद्वारा प्रक्षेपित पहिलो यान हो स्पुत्निक फर्स्ट वान, स्पुत्निक 1। युरी गागरिन चाहिँ प्रथम अन्तरिक्ष यात्री हुन् भोस्टोक 1बाट गएका 1961 अप्रिल 12 मा। डेनिस टिटो प्रथम अन्तरिक्ष पर्यटक हुन् अमेरिकाका, 2001 अप्रिल 28 मा उनी चाहिँ गएका थिए। यसैगरी 2019 डिसेम्बर 17 मा तारा र ग्रहको नेपाली नामाकरण गरिएको छ, जसको सगरमाथा र लालीगुराँस नाम राखिएको थियो। सूर्यको व्यास 1348 446 किलोमिटर रहेको छ। आकारमा पृथ्वीभन्दा 109 गुणा ठुलो र 13 लाख गुणा बढी आयतन छ। घुम्ने समय अक्षमा 25 दिन 5 घण्टा र कक्षामा 230 मिलियन वर्ष। सूर्यको विकिरण नाप्ने यन्त्रलाई पाराहेलियोमिटर भनिन्छ। सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्छ। भित्री ग्रहहरूको विवरण। बुध खरानी रङको हुन्छ। अक्षमा घुम्न 58 दिन 15 घण्टा, त्यसैगरी कक्षामा घुम्न 88 दिन। यसको उपग्रह छैन। शुक्र खैरो रङको, अक्षमा घुम्न 243 दिन, कक्षामा घुम्न 225 दिन। शुक्रको पनि उपग्रह छैन। पृथ्वी निलो रङको, यसलाई अक्षमा घुम्न 23 घण्टा 56 मिनट 40 सेकेन्ड लाग्छ भने कक्षामा घुम्न 365 दिन 5 घण्टा 48 मिनट लाग्छ। यसको एउटा उपग्रह छ जसलाई हामी चन्द्रमा भन्छौँ। मङ्गल ग्रह रातो रङको हुन्छ। अक्षमा घुम्न 24 घण्टा 37 मिनट 23 सेकेन्ड लाग्छ भने कक्षामा घुम्न 687 दिन लाग्छ। उपग्रह दुईटा। बाहिरी ग्रहहरूको विवरण। बृहस्पति सुन्तला रङको हुन्छ। अक्षमा घुम्न 9 घण्टा 55 मिनट 30 सेकेन्ड लाग्छ। कक्षामा घुम्न 11.86 वर्ष लाग्छ।
भने उपग्रह 79 वटा रहेको छ। शनि पहेँलो रङको, अक्षमा घुम्न 10 घण्टा 14 मिनट, कक्षामा घुम्न 29.44 वर्ष, उपग्रह 82। अरुण हरियो रङको छ, अक्षमा घुम्न 17 घण्टा 14 मिनट, कक्षामा घुम्न 83.8 वर्ष र यसको उपग्रह 27 वटा रहेको छ। वरुण गाढा निलो, अक्षमा घुम्न 16 घण्टा, कक्षामा घुम्न 183.8 वर्ष, उपग्रह 14 वटा। मङ्गल ग्रहको सानो उपग्रह डिमोस, ठुलो फोबोस। बृहस्पतिको सानो लिडा, ठुलो गेनिमेड, सौर्यमण्डलकै ठुलो पनि हो यो। शनि ग्रह सानो फोबे, ठुलो टाइटन। गोल्डिलक्स जोन भन्नाले पृथ्वीका लागि उपयुक्त हुने क्षेत्र बुझिन्छ। दिन र रात बराबर हुने, पृथ्वीमा दिन र रात बराबर हुने मार्च 21 र सेप्टेम्बर 23 को दिन हुन्छ। लामो दिन जुन 21 र छोटो दिन डिसेम्बर 22 हो। झुकाव अक्षमा 23.5 डिग्री र कक्षमा 66.5 डिग्री झुकेको छ। झुकाव केन्द्रको तापक्रम 5200 डिग्री सेन्टिग्रेड रहेको छ। राशि 12 वटा र नक्षत्र 27 वटा छन्। डग स्टार भन्नाले सबैभन्दा चम्किलो तारा हुन्छ, जुन 9 प्रकाश वर्ष टाढा छ। मङ्गल ग्रह तथा अन्य रोचक तथ्यहरू। निक्स ओलिम्पिया भन्नाले मङ्गल ग्रहमा रहेको सौर्यमण्डलको सबैभन्दा अग्लो हिमाल हो। ओलिम्पस मेसी भन्नाले सौर्यमण्डलको सबैभन्दा ठुलो ज्वालामुखी हो, जुन मङ्गल ग्रहमै रहेको छ। नेपालको उपस्थितिमा चाहिँ मङ्गल ग्रहमा पानीको खोजमा संलग्न हुने नेपाली वैज्ञानिक चाहिँ लुजेन्द्र ओझा हुन्। धन्यवाद।